प्रदेश विशेषमा आज हामीसँग हुनेछन् वडा नेतृत्वमा महिला उपस्थिति बढाउन दलहरूको पहल नै पुगेन, आउँदो निर्वाचनमा पनि लैंगिक समावेशिता पुरा हुनेमा आशंका। कच्चा पदार्थको अभाव खेप्दै नेपाली उद्योग, उत्पादन घट्दा बेरोजगारीदेखि परनिर्भरताको खतरा। मधेस प्रदेशका प्राथमिक स्वास्थ्य केन्द्रमा पालिका र सुरक्षा निकायको रजगज, बिरामीले उपचार पाउनै कठिन। पोखराको पहिचान बोकेको फेवाताल महानगरको बदनियतले खुम्चिँदै तालको मापदण्ड ६५ मिटरबाट घटाएर ३० मिटर कायम। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक काभ्रेमा हरिसिद्धि जात्राको रौनक सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा, सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पाल्पाको रामपुर र स्याङ्जाको चापाकोट जोड्ने निर्माणाधीन पक्की पुलको बिम भत्कँदा 8जना कामदार घाइते भएका छन्। घाइते मध्ये 2जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उता बेमौसमी वर्षापछि आइतबार राति आएको बाढीले सिन्धुलीको ग्वाङखोलामा निर्माणाधीन पुल बगाएको छ। सिन्धुपाल्चोकको बाह्रविसेमा ग्यास सिलिन्डर पड्कँदा 3जना बालबालिकाको ज्यान गएको छ। गैराती बाह्रविसे नगरपालिकाको मानेश्वराका मिनबहादुर तामाङको घरमा ग्यास सिलिन्डर विस्फोट हुँदा उनका 10 वर्षीय छोरा इसाक तामाङ, 6 वर्षीय छोरी सरगम तामाङ र छिमेकी 2.5 वर्षीय दिव्या तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। ग्यास लिक भएर दुर्घटना भएको प्रहरीको अनुमान छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले स्थानीय तहमा आवश्यकता अनुसार मात्रै चुनावी तालमेल गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। कास्कीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले गठबन्धन र तालमेल गर्ने अधिकार केन्द्र र स्थानीय पालिकालाई भएकाले औचित्य र आवश्यकताका आधारमा कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। तालमेलको नाममा विगतमा भरतपुर महानगरमा जस्तै घटना नदोहोर्याउन उनले आग्रह गरेका छन्। लुम्बिनी प्रदेशमा सत्ता गठबन्धन दलहरूले विगतमा दलले पाएको मतका आधारमा उम्मेदवारी बाँडफाँडको तयारी गरेका छन्। सोमबार बुटोलमा आयोजित साक्षात्कारमा स्थानीय तहको निर्वाचनमा विगतको मत र उम्मेद्वारको लोकप्रियताका आधारमा तालमेल गरेर चुनावमा जाने तयारी गरिरहेको नेताहरूले बताए। दलका नेताहरूले वडा स्तरबाटै तालमेल गर्ने तयारी भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भारत भ्रमणको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय जनता पार्टीको मुख्यालयमा जानु उचित नभएको बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले देशको प्रधानमन्त्रीले कुनै राजनैतिक दलको कार्यालयमा जानु उचित नहुने बताएका हुन्। बुटोलका बजार क्षेत्र र सडक आसपासमा छरिरहेका ढुवानीका साधन र व्यवसायलाई व्यवस्थित गर्न ढुवानी ग्राम निर्माण गरिएको छ। बुटोल उपमहानगरपालिकाले गुरु योजना बनाएर 37 करोड लागतमा बुटोल 12 नयाँ गाउँमा ग्राम निर्माण गरिएको हो। 2 बिघा 16 गट्ठा क्षेत्रफलमा फैलिएको ढुवानी ग्राममा व्यवसायको लागि 49वटा सेड निर्माण गरिएका छन्। धनकुटाको शहीद भूमि गाउँपालिका स्थित अखुवाटारमा गाँजा सचेतना मेला सुरु भएको छ। गाँजा वैधानिक अभियान नामक समूहले धनकुटा, भोजपुर, सुनसरी र उदयपुरका किसान प्रतिनिधि भेला गरेर गाउँपालिकाले गाँजा सचेतना मेला गरेको हो। मेलामा झोला, लत्ता कपडा, जुत्ता, मास्क जस्ता गाँजाको लोक्ताबाट बनेका उत्पादनको प्रदर्शनी र बिक्री स्थल समेत राखिएका छन्। हामीसँग बाँकी नै छन्। काभ्रेको धुलीखेलमा हरिसिद्धि जात्राको रौनक। हरेक 12 वर्षमा हुने जात्रामा रामायण कथासँगै नृत्य प्रस्तुत। र मधेस प्रदेशका प्राथमिक स्वास्थ्य केन्द्रमा पालिका र सुरक्षा निकायको रजगज, बिरामीले उपचार पाउनै कठिन।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहको निर्वाचन नजिकिएको छ। दलहरूले चुनावी गतिविधि बढाएका छन्। स्थानीय तहको नेतृत्व लिन लैङ्गिक समावेशिताका कुरा उठिरहेका छन्।
तर प्रमुख उपप्रमुखमा जस्तै कार्यकारी अधिकार सहितको जिम्मेवारी रहेको वडा अध्यक्षमा समावेशिताको चाहिँ चुइने छैन।
स्थानीय निर्वाचनमा बुटवलकी सरस्वती कुँवर बुटवल उपमहानगरपालिका वडा नम्बर 3 मा वडा सदस्यका रूपमा निर्वाचित भइन्। नागरिकका काममा निकै सक्रिय रहे पनि आफ्नो हस्ताक्षर र निर्णय नचल्दा करिब 4 वर्ष उनको काम गुमनाम जस्तै रह्यो। निर्वाचित वडा अध्यक्ष लालप्रसाद बस्यालको मृत्यु भएपछि सरस्वतीले अहिले कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएकी छन्।
खुसी लाग्दो रहेछ समाजको सेवा गरेको। बल्ल मैले चाहिँ आज अनुभूति गरेँ कि हो, यो समाजसेवा वास्तवमा यहाँ आएर टुङ्गिन्छ, जहाँनिर नीति निर्माण गर्न सकिन्छ, कसैलाई न्याय दिन सकिन्छ।
देशभरका 753 स्थानीय तहमा 6743 वडा छन्। हाल जम्मा 62 वडामा मात्रै महिला वडा अध्यक्षले नेतृत्व लिएका छन्। वडा अध्यक्षलाई योजना कार्यान्वयनदेखि 35 प्रकारका सिफारिस तथा प्रमाणित गर्ने जिम्मेवारी छ। दलहरूले समावेशिताको नारा रटे पनि वडा अध्यक्षमा महिला नपठाउँदा नागरिकको नजिक रहेर मसिनो गरी समस्या केलाएर समाधान गर्ने ठाउँमा पुरुष मात्रै छन्। संविधानले स्थानीय तहको हरेक वडाको सदस्यमा एकजना दलित महिला सहित 2 महिला अनिवार्य गरेको छ। त्यसअनुसार देशभरका सबै वडामा महिला सदस्य र 6743 वडामा दलित महिला सदस्य छन्। वडा सदस्य भएर एक कार्यकाल बिताएका महिलाहरू यो चुनावमा वडा अध्यक्ष जस्तो कार्यकारी पदमा जान चाहेका छन्, तर उनीहरूको आवाज उनी निकट दलहरूले नै सुनेको छैन।
राजनीतिले वडा अध्यक्ष पदमा लान अझै पनि एकदमै कन्जुसाइ त गर्नुभएको छ, हामी सहज रूपमा लान सक्दैनौँ भन्नुहुन्छ।
गत स्थानीय तहको निर्वाचनमा दलहरूले प्रमुख, उपप्रमुख वा अध्यक्ष उपाध्यक्षमा मात्रै महिला राखेर वडाको नेतृत्व पुरुषलाई दिए। राज्यको हरेक तहमा 33% महिला सहभागिता सुनिश्चित गर्ने विषयमा महिला नेताहरूकै तयारी के छ त अहिले?
सबै तहमा 1/3 महिला वार्ड अध्यक्षमा चाहिँ सबै राजनीतिक दलले उठाउनुपर्छ। यो प्रावधान हाम्रो संविधानको प्रावधान हो, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो अखिल नेपाल महिला सङ्घको यसलाई चाहिँ हामी जोरदार माग पनि गरिरहेका छौँ।
जनसङ्ख्याका आधारमा देशमा हाल करिब 51% महिला छन्। शासन व्यवस्थामा समावेशिता कायम गर्न स्थानीय तहका वडादेखि हरेक पदमा महिला सहभागिता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
फागुनदेखि वर्षासम्मको समय उद्योग कल कारखाना पूर्ण क्षमतामा चलाएर बढी उत्पादन गर्ने समय हो। तर पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्ने सिजनमै नेपालका उद्योगले कच्चा पदार्थको अभाव र 100% एलसीको व्यवस्थाले 2/3सम्म उत्पादन कटौती गर्नु परेको छ।
साना मझौला र ठूला गरी सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका 560 उद्योग अहिले कुनै पनि पूर्ण क्षमतामा चलेका छैनन्। यहाँका उद्योगले 2/3 उत्पादन कटौती गरेका छन्। त्यस्तै साना मझौला र ठूला गरी 400 उद्योग रहेको वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योगले पनि 1/3 उत्पादन कटौती गरेका छन्। 600 भन्दा बढी उद्योग रहेको रूपन्देहीका उद्योग पनि पूर्ण क्षमतामा चलेका छैनन्। उनीहरूले पनि 50% उत्पादन कटौती गरेका छन्।
सबै उद्योगका उत्पादन चाहिँ घटेकै छ अहिले।
मेरै उद्योग अहिले 30-35% लेभलमा चलिएको अवस्था छ र यहाँ चाहिँ हामीले अरू उद्योगी साथीहरूसँग पनि बुझ्दाखेरि नोबडी is happy, सबैलाई गाह्रो परेको छ।
विदेशबाट कच्चा पदार्थ झिकाउन प्रतीत पत्र खोल्दा 100% रकम बैंकमा राख्नुपर्ने र तरलता अभावका कारण बजारबाट उठ्नुपर्ने रकम नउठेकाले उद्योगीहरूले उत्पादन घटाएका हुन्। युक्रेन रुस युद्धका कारण कच्चा पदार्थको मूल्य बढेर दोब्बर भएको, युद्धका कारण पहिले 2 महिनामा आउने कच्चा पदार्थ आउन अहिले 3 महिना लाग्न थालेको जस्ता कारणले उत्पादन कटौती गर्नु परेको उद्योगी व्यवसायीको भनाइ छ।
उठाउनु पर्ने हाम्रा चाहिँ ग्राहकहरूले दिन सक्ने अवस्था छैन। उहाँहरूले पनि पर्याप्त रूपमा पुँजी नभइसकेपछि उहाँहरूले पनि हाम्रो रेगुलर पेमेन्ट गर्न सक्नु भएको छैन। सबै व्यवसायको उस्तै समस्या छ। त्यसले गर्दाखेरि हामीले उत्पादन कटौती गर्नै पर्यो।
ब्याङ्कहरूले पनि अब भएको लिमिटहरू पनि उनीहरूले जुन हामीलाई एप्रुभ गरेको लिमिटमा पनि हामीलाई लोन दिन मानिराखेका छैनन्।
उद्योगले उत्पादन कटौती गर्दा रोजगार त गुम्छ नै, उपभोग्य वस्तुको आयात बढेर परनिर्भरता समेत बढ्छ। यसलाई तत्काल समाधान नगरे यसले अर्थतन्त्रमा गम्भीर नकारात्मक परिणाम ल्याउने भएकाले समस्या समाधानका लागि बेलैमा सजग हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू भुवन पाण्डे, उपेन्द्र ठाकुर र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। छिटो, छरितो र सहज सेवा दिने उद्देश्यले स्थानीय स्तरका स्वास्थ्य संस्था सञ्चालनको जिम्मेवारी स्थानीय तहलाई दिइयो। तर स्थानीय तहमा निर्वाचित पदाधिकारीको कार्यकाल सकिने बेलासम्म पनि मधेस प्रदेशका नागरिकले त्यस्ता स्वास्थ्य संस्थाबाट सामान्य औषधि समेत पाउन सकेका छैनन्। बरु उल्टै स्वास्थ्य संस्थाका संरचनाहरू अरू निकायले कब्जा गरेका छन्।
धनुषाको प्रवाहमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको भवनमा 5 वर्षदेखि औरी गाउँपालिकाको कार्यालय बसेको छ। गाउँपालिकाको कार्यालयमा सधैँ हुने भीडभाडले प्रसुति, परिवार नियोजन लगायतका स्वास्थ्य सेवा लिन आउने महिला तथा युवती बढी समस्यामा परेका छन्। कार्यकाल समाप्त हुने बेलासम्म पनि जनप्रतिनिधिले स्वास्थ्य संस्थाको भवन खाली गर्न गम्भीर देखिएका छैनन्।
2 सालको कार्यकाल रहेको छ। 2 सालको भित्रैमा त्यो निर्माण काम सम्पन्न भएर औरी गाउँपालिकाको प्रशासकीय भवनमा त्यो गाउँपालिकाको कार्यालय त्यसमा सर्नेछ।
धनुषाकै नगराइन नगरपालिकाको फुलगामामा स्वास्थ्य चौकीको भवनमा एक दशकदेखि सशस्त्र प्रहरी बस्दै आएका छन्। सुरक्षाकर्मीले छाड्न नमानेको र जनप्रतिनिधिले पनि कुनै पहल नगरेपछि स्वास्थ्यकर्मीहरू जीर्ण घरमा बसेर सेवा दिन बाध्य छन्।
एउटा दलान जस्तो भएको कारणले गर्दा महिलाहरू आउन चाहिँ हिचकिचाहट गर्छ, लाज मान्छ।
गाउँघरमै सहज रूपमा प्राथमिक स्वास्थ्य सेवा दिने उद्देश्यले स्वास्थ्य चौकीहरू स्थापना गरिएको हो, तर त्यसको उचित लाभ स्थानीयले लिन सकेका छैनन्। स्वास्थ्य संस्थाबाट 70 प्रकारका औषधि निशुल्क वितरण हुने भनिएको छ, तर जनप्रतिनिधिहरूले औषधि लगायतका कुनै पनि सामग्री उपलब्ध गराउन नसकेपछि सेवाग्राही रित्तो हात फर्किन बाध्य छन्।
दबाइ लाबै एलियै तऽ कहै छथिन दबाइए नहि हइ, तऽ कोन दबाइ बोलू दियै? जहिया आबै छी तहिया कहै छथिन बोलू दबाइए नहि, दबाइए नहि।
दम के बीमारी है, गैस के बीमारी है, जैसे पेशाब में मन जलन होइया, दवाई मंगेलियै आँखि में।
चुनावका बेला विभिन्न आश्वासन दिने तर पदमा पुगेपछि बिर्सने रोग धेरै जनप्रतिनिधिमा देखिन्छ। दलगत र व्यक्तिगत स्वार्थमा जनप्रतिनिधि लाग्दा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र सधैँ उपेक्षामा पर्नु दुखद पक्ष हो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड घटाउने विवादास्पद निर्णय गरेको छ। यही चैत्र 16 गते बसेको कार्यपालिका बैठकले सर्वोच्च अदालतको फैसला विपरीत फेवातालको मापदण्ड 65 मिटरबाट घटाएर 30 मिटर कायम गर्ने निर्णय गरेको हो।
सर्वोच्च अदालतले 2075 वैशाख 16 गते फेवाताल सम्बन्धी मुद्दाको फैसला गर्दै 65 मिटर भित्रका घर, होटल लगायतका स्थायी वा अस्थायी संरचनाहरू अनधिकृत ठहर गरी 6 महिनाभित्रै हटाउने व्यवस्था गराउनु भन्ने आदेश दिएको थियो। तर अदालतको आदेश बमोजिम पोखरा महानगरपालिकाले फेवातालको सीमाङ्कन गर्न सकेको थिएन। सर्वोच्च अदालतको आदेशअनुसार समयमा काम गर्न नसकेपछि मानहानिको मुद्दा खेप्दै आएको महानगरले 3 वर्षपछि फेवातालको जग्गा अतिक्रमण गरेकाहरूलाई फाइदा पुग्ने गरी नयाँ मापदण्ड तोकेको हो।
पोखरा महानगरपालिकाको 55औं पूर्ण बैठकले 30 मिटर कायम गरेको छ। खास गरी यो राष्ट्रिय ताल बोर्डको कुरा, त्यसपछि उपत्यका नगर विकासको कुरा, सर्वोच्च अदालतको कुरा, अनि त्यसपछि चाहिँ यसभन्दा अगाडि विभिन्न प्रतिवेदन जुन बनाउने कार्यदलको कुरा थियो, तिनीहरूले रिपोर्ट गरेका आधारमा त्यो 30 मिटर कायम भएको छ।
65 मिटर मापदण्डभित्र 493वटा संरचनाहरू पर्ने प्रतिवेदन महानगरपालिकाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2077 असोजको पहिलो साता बुझाएको थियो। तर अहिले चुनाव नजिकै गर्दा महानगरले नै मापदण्ड घटाएर अदालतले अवैध भनिएका 318 संरचनालाई जोगाएको छ।
धेरै प्रतिवेदनहरूले फेवातालको किनारामा सुन्दर हरियाली क्षेत्र हुनुपर्छ भनेर राख्नुभयो र त्यही प्रतिवेदनको आधारमा हामीले उच्चस्तरीय आयोगले सिफारिस गरेका हौँ।
रोचक त के छ भने महानगरले बनाएको मापदण्ड सिफारिस समितिमा तालसँगै आफ्नो घर जमिन जोडिएका वडा अध्यक्षहरू नै सदस्य थिए। त्यही समितिको प्रतिवेदनको आधारमा आफू अनुकूल अहिलेको मापदण्ड कायम गरिएको ताल संरक्षकहरूले बताएका छन्। सर्वोच्चको आदेशको मर्म विपरीत हुने गरी तोकेको नयाँ मापदण्ड कार्यान्वयनमा आउन भने कठिन छ।
65 मिटरभित्रका घर टहराहरू भत्काउनु भनेर आदेश पनि गरेछ, परमादेश जारी गरिसकेको अवस्था छ। महानगरपालिकाले त्यो आदेशको पालना गराउनु पर्ने ठाउँमा उल्टै घटाउने भनेको त उसले त उल्टो काम गरिरहेको अवस्था छ। यो कार्यान्वयन हुँदा पनि हुँदैन।
पोखरा महानगरले अन्य 8वटा तालको पनि मापदण्ड घटाएको छ। तालको मापदण्ड तोकेसँगै अवैध कित्ताको जग्गा फुकुवा गर्नका लागि सिफारिस गर्ने निर्णय समेत महानगरले गरेको छ। यसरी प्राकृतिक तालहरूको क्षेत्रफल आफू अनुकूल घटाउँदै जाने हो भने चाँडै नै तालको अस्तित्व नहराउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
विभिन्न जात्रा र पर्वहरूले स्थान विशेषको सम्बन्धलाई पनि जोडेको हुन्छ। यसैको उदाहरण हो धुलिखेलमा मनाइने हरिसिद्धि जात्रा। ललितपुर हरिसिद्धिका स्थानीयको 29 सदस्यीय देवगण टोलीको आगमनले काभ्रेको धुलिखेल यतिखेर जात्रामय बनेको छ।
हरिसिद्धि जात्रामा पुजिन ललितपुरको हरिसिद्धिबाट देवगणको टोली हरेक 12 वर्षमा धुलिखेल आइपुग्ने गरेको छ। यहाँका रैथाने देवजु, माकजु, बिजु, तुसुजु र ब्यान्जु खलकले इष्ट देवता मान्दै आएको हरिसिद्धिलाई धुलिखेलका अन्य जातजातिले पनि उत्तिकै भक्तिभावका साथ पुज्ने गरेका छन्। रामायणको कथामा आधारित देवगणको यो नृत्यसँगै 4 दिनसम्म धुलिखेल जात्रामय बन्यो।
यो 12 वर्षमा एकचोटि आउने भनेर चाहिँ सबै आफ्नो चाहिँ व्यवहार छोडेर पनि अब यसमा चाहिँ आउनुभएको छ।
देवगणको नृत्य र साधना नै हरिसिद्धि जात्राको मुख्य विशेषता हो। जात्राका क्रममा देवगणहरू राम, रावण, बाली, सुग्रीव लगायत रामायणका कथामा आधारित चरित्रहरूमा प्रस्तुत हुन्छन्। यो नाचलाई अद्भुत रामायणको संज्ञा पनि दिने गरिन्छ।
वैदिक दर्शन या त तान्त्रिक शक्ति साधना, यी सबै कुराहरू चाहिँ समेटेर यो चाहिँ नाच बनिरहेको छ।
मेरो उमेर त 81 वर्ष भइसक्यो, त्यही कारणले अहिले 60 वर्ष चलाइ आइरहेँ हामीहरूले, त्यही कारणले चलाइरहेको छ। भगवान्ले शक्ति दिएसम्म हामी चलाउँछौँ।
तान्त्रिक विधिको पुरापुर प्रयोग गरिने यो जात्रामा मुकुट पहिरिएर नाच्नेदेखि बाजा बजाउनेको समूहमा पाका पुस्ताको बाहुल्य छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलिखेल, काभ्रे।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।